Hello hello, welcome back, another day another vlog. सुरु भइसकेको छ मेरो। सोल्टी हुनुहुन्छ यहाँ।
सोल्टीलाई चाहिँ पुरा अब यो मौसम चेन्ज भएर होला कि त्यो रुगामार्गी लागिरहेको छ, सन्चो छैन।
सोल्टीलाई हल्का सन्चो छैन। सटल चढेर अर्को दिनको ड्युटी गर्न हामी जाँदैछौँ। सोल्टीको र मेरो ड्युटी चाहिँ एउटै टाइममा सुरु, तर अर्कै अर्कै रुट परौँ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला। मन परे च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, कमेन्ट राखेर आफ्नो प्रतिक्रिया दिएर भिडियोलाई सेयर गरिदिनु होला भन्दै भिडियोलाई कन्टिन्यू अगाडि बढाउन चाहन्छु। यो लुसेल बस स्टेसन, सूर्य अस्ताउन लागेको दृश्य, पार्किङ गरेर राखिएका बसहरू यहाँनिर, उतापट्टि मेट्रो स्टेसन, ट्विन टावर त्यहाँ देख्न सक्नुहुन्छ। भनेपछि यतापट्टि लुसेल स्टेडियम। यो स्टेडियमको नाम के पो सोल्टी? अल बाइत होइन?
अल्बाइत भन्छ र यसलाई अल्बाइत होइन नि, यो त लुसेल स्टेडियम नै हो नि।
लुसेल स्टेडियम।
अल्बाइत भनेको त यो
मेट्रो स्टेसन यता, हामी चाहिँ यहाँबाट जान्छौँ। यता ट्याक्सीको पार्किङ। यो करुवाको बस स्टेसन, करुवा शिला। यतापट्टि छ। यहाँबाट हामी अगाडि जान्छौँ। अब रेल ठिक्क आएको रहेछ, रेलको ढोका खुल्लै छ, हामी जाँदैछौँ। रेलमा बसेर अब जाने हो लक्तफिया मेट्रो स्टेसन। म लक्तफिया मेट्रो स्टेसनमा आइपुगेँ। लक्तफिया मेट्रो स्टेसन, यहाँबाट आउट हुँदैछु म। यतिखेर चाहिँ म अब यो मेट्रो स्टेसनभित्र छु, म बाहिर निस्किँदैछु। यो चाहिँ लिफ्ट हो, यहाँबाट सर म यहाँबाट बाहिर निस्किन्छु। ग्राउन्ड फ्लोरमा आइपुगेँ। त्यसपछि यो लक्तफिया मेट्रो स्टेसन बस हाम्रो पार्किङ छ त्यहाँ। त्यो अगाडिको गाडी मैले लिनुपर्ने। यता यो डिसी टावर, यो मेट्रो स्टेसन। त्यसपछि यो रेगुलर प्रक्रिया गाडीको चेक गर्ने। अगाडि अर्को गाडी, यो हस्पिटल। यतापट्टि अरू गाडी आइरहेछन्। अब टक्क यहाँ गाडी चेक गरेर भ्याइयो। हो, यहाँ केन कार्ड छ। केन कार्ड हालेपछि पासपोर्ट, पासपोर्ट हालेपछि रुट, त्यस पछाडि लक्तफिया मेट्रो स्टेसन, त्यस पछाडि टाइम।
45 ट्याक्क हाल्नु, टक्क। अब ट्रिप स्टार्ट गर्ने। अब ट्रिप सुरु हुन्छ। पेपर ट्याक्क पारेर लेख्नु पर्यो टाइमिङ यहाँ पेपरमा लेख्ने, आजको date, number, duty board number, सोसी, kilometre, ठिक छ। 1 मिनट टाइम बच्यो। ट्याक्क यहाँ हाल्यो डट पेन, सिट बेल्ट। एसीको यो माथि हावाले मलाई साह्रो हुन्छ, चिसो छिटो लाग्छ। ज्याकेट पनि छ छन् त, के लगाइरहनु भनेर हो। त्यस पछाडि ट्याक्क हाल्ने। अब बाहिर साह्रै खाएर खोलिदिएको थिएँ अघि, अलिक माथि गरिदिनु पऱ्यो। यहाँ टाइम हुन लाग्यो, ढोका बन्द। ल अब ड्युटी सुरु भयो। ल यहाँ चाहिँ 3-4 ट्रिप मजा पछाडि यो ब्रेक अघिको लास्ट ट्रिप हो। ब्रेक भन्दा पहिले अब यो ट्रिप गएपछि मेरो ब्रेक छ, म ब्रेकमा जान्छु। ल यसरी 4-5 ट्रिप पछि मेरो ब्रेक सुरु भयो। यहाँ म अब वासरुम गएर आएँ। वासरुम गएर आउँदाखेरि त्यो साथीसँग भेट भयो, कालेसँग। त्यहाँ भिडियो खिचौँला भन्दै थिएँ, त्यत्तिकै खिच्न पाइनँ। त्योसँग गफ गर्दा गर्दै त्यो भित्र एन्ट्री गर्ने बेला खिचेको थिएँ, पछि के के गफ गरेको थियो त्यो चाहिँ मैले हालेको छैन। अब यहाँबाट म ब्रेकमा जाँदैछु। म प्राय त्यति वकिङ हिँड्दिनँ, अनि यो ब्रेक भएको बेला चाहिँ यसो 1-1.5 घन्टा भयो भने फुर्सद मिलाएर यसो अलिअलि हिँड्ने गर्छु जहिले पनि ड्युटीमा भएको बेला। त्यही भएर यहाँ चाहिँ जाँदैछु। यता एकदम राम्रो ठाउँ छ यो पलकतारभित्र। त्यहाँ मुन टावरको छेउमा फोटो खिच्ने मान्छेहरू धेरै आउँछन्, त्यो हेर्नलाई म जाँदैछु। त्यहाँ एकदम भिडभाड हुन्छ, हेरौँ कस्तो छ त्यहाँ। अहिले त धेरै राति भइसक्यो, मान्छेहरू फर्किसके होला। यो 8-9 बजी 10 बजीतिरको दृश्य हो यो। अब हेरौँ कस्तो छ त्यहाँ, हेरौँ। यस्तो राम्रो यहाँ राउन्ड बोर्ड छ, सुन्दर छ यो। यहाँ बस स्टपमा उत्रेँ, अर्को गाडी चढेर। यी युरोपियन स्टाइलका घरहरू यहाँनिर छन्। यो चाहिँ पलकतार हो। यसो फ्रेस हुन आएँ ड्युटी गरेर, हल्का टाउको दुखिरहेको थियो। यी यति राम्रा राम्रा बिल्डिङहरू छन् यहाँ, लोभ लाग्ने। यहाँ मुनि समुद्रलाई मिलाएर चाहिँ पुरेर बनाएका बिल्डिङ हुन्। यहाँ मुनि फेवाताल छ, यहाँबाट नाउ सवार गर्न पाइन्छ। यो तलको भयो। अनि यतापट्टि चाहिँ म भएँ, यहाँ म भएँ, यता बिल्डिङ भयो। अब यहाँबाट म हिँड्दै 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 अर्को स्टेसन जान्छु, किनभने मेरो 1 घन्टा ब्रेक छ। 1 घन्टाभन्दा नि अलिक बढी थियो। त्यहाँ नास्ता सास्ता खाएँ मैले, खाजा। क्यान्टिन चाहिँ हामी यहाँ झोलामा बोकेर हिँड्छौँ। यो झोलामा म चाहिँ हिँड्छु, अरूले के गर्नुहुन्छ मलाई थाहा छैन। यो झोलामा क्यान्टिन छ। त्यस पछाडि म यहाँबाट यो बाटो हिँड्दै हिँड्दै अर्को स्टेसनसम्म जान्छु। अब यसरी चाहिँ म यहाँबाट हिँड्दै हिँड्दै यसरी अर्को स्टेसनतिर जाँदैछु। यो चाहिँ मेरो एक खालको वक हो। म रुमतिर बस्दाखेरि खासै वकिङ जाँदिनँ, अनि त्यसैले यसो ब्रेक भयो, फुर्सद भयो भने वकिङ जस्तो पनि हुन्छ, अनि दिमाग अलिक फ्रेस पनि हुन्छ। अब ड्युटी गरेर अलिकति ह्याम्पर भइरहेको हुन्छ। अनि यसरी म चाहिँ ट्याक्क निस्किन्छु। अब यहाँबाट यसरी हिँडिरहेको छु। यो यतापट्टिको दृश्य भयो, यो यतापट्टि भयो। यहाँ साँझमा चाहिँ एकदम भिडभाड हुन्छ, यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन साँझमा चाहिँ। यो अहिले त धेरै राति भइसक्यो। मैले अघि नै घाम अस्ताउँदा ड्युटी सुरु गरेको, अब अहिले ब्रेक सुरु भयो। अनि यो यतापट्टि उहाँ पारिपट्टि चाहिँ मुन टावर छ, उहाँ त्यो मुन टावर हो। यहाँ यही मुन टावरमा फोटो सिन राखेर फोटो खिच्नका लागि धेरै मान्छेहरू आउँछन् यहाँ दिउँसो चाहिँ। गाडी पनि त्यो बेला चाहिँ एकदम भिड हुन्छ साँझ साँझतिर। मुन टावरलाई तपाईँहरूलाई मैले यस्तरी जुम गरेर देखाएँ, क्यामेरामा खासै राम्रो देखिँदैन रहेछ जुम गर्दा, त्यो भएर मैले यसलाई रिसेट गरेँ। त्यो भयो। यहाँ तल नाउ कुद्छ, यहाँ दिउँसो राम्रो देखिन्छ, तर प्राय मेरो ड्युटी राति पर्छ। अब घुमिराखेकै ठाउँ भएर खासै घुम्न पनि आइँदैन, प्राय लगभग घुमिराखेकै ठाउँ हुन्छ, पुगिराखेकै हुन्छ, देखेकै हुन्छ। फोटोसुट गर्नैकै लागि आउँछन् प्राय मान्छेहरू, म चाहिँ खासै आउँदिनँ। यो चाहिँ मेरो सेल्फी क्यामेरा, क्यामेरा हल्लिन्छ भनेर म अलिक बिस्तारै हिँडिरहेको छु, अलिक छिटै हिँड्छु म प्राय। क्यान्टिन भनिहालेँ, यहाँ झोलामा क्यान्टिन थियो, खाजा नास्ता भयो चौरीमा बसेर, त्यो चाहिँ मैले खिचिनँ अघि। अब त्यस पछाडि यहाँ हिँड्दै हिँड्दै म अर्को स्टेसन जान्छु, त्यो स्टेसनमा गएर फेरि गाडी आउँछ, गाडी चढेर जान्छु र मेरो ड्युटी ब्रेक पछि कन्टिन्यू ड्युटी गर्छु म। यहाँका बिल्डिङ चाहिँ सब युरोपियन स्टाइलमा बनेका छन्। यो कतारको युरोपै हो, यो युडिसीको अन्डरमा छ, पल कतार युनाइटेड डेभलपमेन्ट कर्पोरेसन होला, त्यसको अन्डरमा छ। यहाँ यस्तो यस्तो छ, रोडहरू पनि युरोपियन स्टाइलको छ, यहाँ युरोप जस्तै लाग्छ यहाँको रोड हेरेर। म चाहिँ ड्युटीमै हो अहिले पनि। यो चाहिँ मेरो ब्रेक टाइम हो, ब्रेक टाइममा फ्रेस हावा खान यतापट्टि आएको। यस्तै यस्तै चल्छ जिन्दगीमा, कतारमा दुःख सुख होइन, यस्तै छ। धेरै लामो समय पनि भयो। अब चाहिँ मैले यो भिडियो कैद गर्नुको कारण चाहिँ लगभग यहाँ धेरै लामो समयसम्म बसिँदैन होला, त्यही भएर चाहिँ मेमोरी पनि होस् भन्ने हिसाबले यो बनाएको हो। म पहिले काम गरेको कम्पनीमा पनि यसरी नै बनाएको थिएँ मैले भिडियोहरू अलिअलि, तर मोबाइलमा राखेको थिएँ। मोबाइलमा सेभ भएको कारणले गर्दाखेरि त्यो मोबाइल चेन्ज हुँदाखेरि सबै हराउँदो रहेछ, मेमोरी बिग्रिने, पेनड्राइभ बिग्रिने समस्या। त्यही भएर मैले अहिले चाहिँ भिडियो बनाउँदै सामाजिक सञ्जालतिर युट्युब, फेसबुक, टिकटकतिर अपलोड गर्न थालेको छु। अब यो कसैलाई देखाउनु भन्दा पनि आफूलाई सुरक्षित पनि होस्, हेर्नेले हेर्न पनि सक्नुभयो होइन, त्यस्तैको लागि हो। अनि यतातिर चाहिँ बिल्डिङहरू छन्। अनि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो त्यो मुन टावर त्यहाँ छ। अब म यहाँ फोटो खिच्ने कोसिस गरिहेर्छु। यहाँ क्यामेरा अब खिचिदिने मान्छे त छैन, म एक्लै छु अहिले त। राति भयो यहाँ, साँझमा प्राय मान्छेहरू कम्ती कम्ती नै आउँछन्। यहाँ गाडी पनि आयो मेरो, यो गाडीमा तर म जाँदिनँ, जानुपर्ने चाहिँ यसैमा हो, तर म जाँदिनँ, अर्को गाडीमा जान्छु, किनभने मेरो अझै छ टाइम 45 मिनट। अब 15 मिनट पछिको आउँदाखेरि ठ्याक्कै हुन्छ मलाई जानलाई। त्यो गाडी गयो। यसरी यहाँ मेट्रो बस आउँछ, मेट्रो लिङ्क, यहाँ सब यो फ्री बसहरू हुन्। मेट्रोको कार्ड छ अथवा करुवा जर्नी एप्लिकेसन छ भने फ्रीमा बस चढेर हिँड्न पाइयो। यहाँ हामी कर्मचारीलाई चाहिँ कतारको जुनसुकै ठाउँमा गए पनि फ्री नै हुन्छ। अनि यो चाहिँ तल समुद्र, दिउँसो चाहिँ एकदम राम्रो दृश्य देखिन्छ। यो राति अलिक झिरझिर आइरहेछ। यो उतापट्टि भयो ट्विन टावर, त्यो अस्ति मैले हालेको थिएँ ट्विन टावरको भिडियो, त्यो उहाँ भयो। त्यो ट्विन टावरको यतापट्टि छ ग्लास ब्रिज, बाहिर ग्लास ब्रिज। त्यहाँ धेरैजनाले सोध्नुहुन्छ कहाँ हो, कसरी जाने, कताबाट जाने भनेर, त्यसको त्यो पनि एक दिन म भिडियो बनाउँछु त्यहाँ गएर। अनि यो चाहिँ मुन टावर। कतार बसाइ त धेरै लामो भइसक्यो, 7 वर्ष लगभग, धेरै 7 वर्षभन्दा धेरै भइसक्यो। तर यसरी म घुमेर भिडियो बनाएर यसरी चाहिँ हालेको थिइनँ। प्रायः अब गाडी चलाउँदाखेरि सबैतिर नि गइराखेको हुन्छ, अनि गइराखेको ठाउँमा घुम्न नि के जाने भन्ने हुन्छ। छुट्टीमा एक दिन छुट्टीको दिन चाहिँ अब त्यही हो, रातिको ड्युटी हुन्छ, बिहान ड्युटीबाट आयो सुतो, अनि उठ्दाखेरि दिउँसो हुन्छ, अनि यताउता नुहाइधुवाइ हल्का अब हप्ता दिनभरिको यताउता गर्दा साँझ पर्छ। साँझ परेपछि मार्केट गयो, त्यही अब आफूलाई हप्ताभरि चाहिने सामानहरू के के चाहिन्छ, फलफुलहरू यताउता किनेर ल्यायो। अनि खाना चाहिँ क्यान्टिनमै खाइन्छ, पकाएर खाइन्न, त्यही भएर अरू खाद्यान्न सामान ल्याउनु परेन। अनि त्यो किनेर ल्यायो, अनि त्यस्तै गरी छुट्टीको दिन बितिहाल्छ। अनि कहीँ जान यताउता पनि पाइन्न, साथीभाइ अब भेट्नु पर्यो कहिलेकाहीँ, अब त्यहाँ जानै पर्यो बोलाएको ठाउँमा, त्यस्तो हुन्छ। अनि कतारको स्थिति यस्तै यस्तै छ। हामी काम गर्न र पैसा कमाउन आउनेहरूका लागि चाहिँ यहाँ खासै खाली समय हुँदैन। अब चाहिँ समय यसो निकालेर हल्का घुमघाम पनि गर्नुपर्छ कि भन्ने सोच बनाइरहेको छु, किनकि अब धेरै बेर बसिन्न नि त। अनि अहिले त जवान छ मान्छे, जहाँ पनि जाइन्छ। पछि बुढो भएपछि यसो युट्युबतिर सर्च गरेर अनि त्यहाँबाट ओहो मेरो त जिन्दगी यसरी बित्या थियो पहिले त भन्ने सम्झना होस् भन्ने हिसाबले यो भिडियो बनाएको मैले। अब यहाँ फोटो खिच्ने कार्यक्रम चाहिँ कसरी गर्ने त? अब म मोबाइल अड्याउने ठाउँ कतै खोजी हेर्छु, भेटेँ भने ट्याक्कै झोला राखेर खिच्नु पर्ला। अहिलेलाई चाहिँ अब अर्को गाडी आउन्जेल म पर्खन्छु, त्यस पछाडि म गएर मेरो गाडी लिएर फेरि ड्युटी गर्नै पर्यो। सबैभन्दा इम्पोर्टेन्ट भनेको यहाँ ड्युटी हो। हामी ड्युटी गर्नकै लागि आएको हो। ल है गाइज, सबैजनालाई बाई बाई, नमस्ते, गुड नाइट। मेरो चाहिँ यस्तै चलिरहेको, बेलुकाको ड्युटी चलिरहेछ। अब म मान्छे ग्यास्ट्रिक पीडित हो। ब्रेकफास्ट चाहिँ मेरो यस्तो हुन्छ कि फलफुल मात्रै हो, ड्राई फ्रुटहरू म खाँदिनँ। दाल भात तरकारी, अनि कहिलेकाहीँ खसीको मासु, कुखुरा मासु, माछा त्यति जान्छ। जाँड रक्सी, खैनी चुरोट, सुर्ती पान पराग बन्द हो। अनि नास्तामा फलफुल, अफ्रिकन नास्पाती, अनि स्याउ, अङ्गुर, यस्तै यस्तै चल्छ। अब चिया खाइँदैन अनि आखिर यहाँ झोला बोक्ने, हिँड्ने, खाने, यस्तो छ जिन्दगीले गर्दाखेरि विदेशमा सजिलो छैन। बनाएर राम्रो राम्रो मिठो मिठो कुराहरू खान पाइन्न, रोगी भइयो होइन। रोगी त के भन्नु, ग्यास्ट्रिकको अलिक समस्या छ, अरू त त्यस्तै यस्तै हो। अब गाडी आउँछ अनि जाने भनेको खै गाडी नै आइपुगेन। ल भिडियो हेरिदिनु भयो, धन्यवाद। लाइक कमेन्ट सेयर गर्नु होला। युट्युबबाट हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला, टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नु होला, अथवा फेसबुकबाट हेर्दै हुनुहुन्छ भने लाइक र फलो गर्न नबिर्सिनु होला। अरू धेरै त के माग्नु र, तपाईँहरूले त्यही पनि मागे पनि दिनुहुन्न होला, अरू त माग्ने कुरै भएन। हामीले भन्ने भनेकै त्यति नै हो। अब योभन्दा अगाडि के भन्ने र भन्ने कुरा पनि सकिए, बोल्ने कुरा पनि छैनन्। एक दिन दिउँसो आएर भिडियो बनाउँला अझै राम्रो दृश्य हेर्नको लागि। यहाँ नाउ सवार गर्नु छ, धेरै छ नि बाँकी त। गाडी आउँछ कि भनेर कुरै, खोइ त मेरो गाडी नै आएन, के गर्ने र। यो नस्पति खाइसकुन्जेलसम्ममा आउँछ होला। अनि साँझमा चाहिँ एकदम राम्रो देखिन्थ्यो र आएको म परबाट हेर्दा मात्रै राम्रो रहेछ। अलिक क्यामेरा पनि मेरो अलिक आइफोन 15 प्रो म्याक्स पऱ्यो, त्यहीबाट होला। अर्कोचोटि आउँदा चाहिँ 13 प्रो म्याक्स लिएर आउनु पर्ला। अब 15 प्रो म्याक्सले राम्रो खिच्दो रहेन रहेछ। अब यो खाने खाइसकेर फोहोर चाहिँ फेरि गोजीमा बोकेर हिँड्नुपर्छ। यहाँ गाह्रो छ नि, नेपालमा जस्तो गुड्का लाएर हिँड्न पाइन्न। गाडी आउँछ कि भनेर कुरेको आएन यार। Thank you for watching. Keep support. Do like, subscribe and hit the bell icon. Follow the Facebook page. Follow on TikTok. This is my bus. मेरो गाडी आइपुग्यो। Thank you.
Kaya nga, 21 ang ano, 21 na, si Madam 19 kailangan na i-ano. Nandun kami kay ano, kay Viola. Spider yung pink.
I am back to metro station. अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई, फोहोर हातमा बोकेर हिँड्नुपर्छ भनेर। यी त्यसरी बोक्नु फोहोर हातमा, ट्याक्क हातमा बोक्ने, ल्याउने, ट्याक्क फेरि यहाँ फाल्ने, त्यहाँ प्लास्टिकहरूलाई त्यहाँ फाल्ने, मेटल यहाँ फाल्ने, पेपर यहाँ फाल्ने, जेनरल यहाँ फाल्ने। मेरो यो जेनरलमा पऱ्यो, यहाँ मैले फाल्ने। पेपर पनि होइन, मेटल पनि होइन, प्लास्टिक पनि होइन, अन्य फोनमा पऱ्यो, सामान्य फोहोरमा यहाँ फालेँ मैले। फेरि म back to metro station here. यहाँ हाम्रो बसहरू त्यहाँ पार्किङ गरिरहेछ, बस पार्किङ। अब म 45मा जाने हो, त्यहाँनिर छ अगाडिको गाडी, त्यो जान्छ, त्यो पछि म जाने हो। 110, 152, 109, अर्को 152, 110। यहाँ आयो मेरो बस। अब फेरि त्यो गाडी लिएर जाने, त्यही जस्तो लाग्छ। रनिङ नम्बर चेक गर्छु एकखेर। अङ्कलले गाडी लिएर आइसके, अब यो लिनु पर्यो। रनिङ नम्बर 3 रहेछ मेरो गाडी। ट्याक्क पारेर 3 नम्बर लिने। यहाँ टाइले घाँटी धेरै पेलेर मैले माथिको टाँक खोल्ने। यस मुदिर खलास
No, خلاص. I have
Running number?
3.
Okay, thank you. Shukran, shukran.
معمول انت talking.
Talking video.
Video what?
Yeah, you like TikTok?
No, you TikTok working?
Yes.
Alibaba.
TikTok, YouTube, Facebook, Instagram, everything I have.
Have money?
Yes, I monetize. Money too much coming.
How much?
Too much.
Oh.
Same, same salary.
Oh, very nice.
Okay?
Okay.
Thank you, brother. ल, यो मेरो बस भयो। यहाँ उसले लिएर आएछ, मभन्दा अगाडिको गाडी अर्को छ, प्यासेन्जर अहिले हुनुहुन्न, खाली छ। अब म यहाँ टक्क पारेर चेक गर्छु, यो भित्र हेर्छु। भित्रपट्टि यहाँ प्यासेन्जरको मिसिङ आइटमहरू हुन्छ, लस्ट एन्ड फाउन्ड, ट्याक्क चेक गर्ने। त्यहाँ गाडीको सामानहरू छ छैन ट्याक्क हेर्ने। टिभी अनै छ, सिट सब ठिक छ, फोहोर मैला छैन। ट्याक्क लगाएर यहाँ चेक गरिसकेपछि अब बाहिरको आउटको चेक त मैले अघि नै गरेर देखाइसकेको छु, त्यसरी नै हो गर्ने। फेरि कन्टिन्यू गर्ने, यहाँ न्युट्रल गर्नुपर्ने, न्युट्रल गरेन छ बुढोले, न्युट्रल यहाँ गर्ने। त्यस पछाडि अब यो गाडीलाई म फर्स्ट अफ अल अगाडि सार्छु, यता यहाँ अगाडि सार्नु पर्यो पहिले। यहाँनिर रोडमा पार्किङ गरेको छ, त्यस पछाडि वहाँ गएर चेक गर्नु पर्यो। अगाडि सारेर ट्याक्क लगाएर पछाडिको ढोका बन्द भएर यहाँ गाडी अगाडि बढेन। ल ठिक छ, अगाडि बढो गाडी। इमर्जेन्सी पार्किङ लाइट अफ गर्नु पर्यो, ढोका बन्द, ट्याक्क ट्याक्क यसरी चाहिँ म्युजिकै पुग्यो भने गर्छ। ठ्याक्क भयो। गाडीमा सबतिर क्यामेरा छ, जताततै क्यामेराले मान्छे आए पनि आफै अटोमेटिक ब्रेक लाग्छ, गाडी अगाडि आयो भने पनि ब्रेक लाग्छ। सिस्टम चाहिँ एकदम सिस्टमेटिक छ क्या गाडी। कतारमा जे होस् आनन्दले गाडी चलाउन पाइएको छ। यहाँबाट अब सिट बेल्ट टाइम भयो, ढोका लक, प्यासेन्जर इन्ट्री, मोबाइल अफ, त्यस पछाडि अगाडि। अब म यहाँ चाहिँ अलिकति चाँडै आइपुगेँ टाइममा। बस स्टप पनि देखाउन मन लाग्यो। यो पल कतारभित्र चाहिँ यस्तो भिआइपी खालका बस स्टप छन्। भित्र एसी, यहाँ ट्याक्क, अनि यहाँ ऐना भयो होइन, अनि टिभी भयो, यो टिभी चलिरहेछ, यहाँ एसी छ, त्यहाँ स्प्रे भयो। अनि यसलाई पुस बटन टु एक्जिट लेखेको छ यहाँ। धेरैजना यो बस स्टपमा अड्किनुहुन्छ, त्यही भएर मैले यहाँ भिडियो बनाएको। यसमा चाहिँ यहाँ खोल्न खोज्नुहुन्छ, यहाँ खुल्दैन। त्यस पछाडि यो बटनमा पुस गर्ने, बटनमा पुस गरिसकेपछि ढोका खुल्छ अनि बाहिर आउने। अब यो बन्द भइसक्यो, अब यो यत्तिकै खुल्दैन। अनि गाडी त्यहाँ रोकिन्छ, यहाँभित्र प्यासेन्जर अड्किनुहुन्छ क्या। दिउँसो राति त देखिन्छ, दिउँसो देखिन्न। धेरैचोटि म त्यस्तोमा परेको छु। त्यही भएर यसलाई चाहिँ यहाँनिर पुस गरेपछि यो ढोका खुल्छ अनि ट्याक्क बाहिर आउने अनि गाडीमा चढ्ने। यहाँ फोहोर फाल्ने ठाउँ भइगयो। ल, यो चाहिँ भिडियो के अरे त्यो बस स्टपभित्र ढोका खोल्न नजानेर अड्किनेहरूको लागि पनि हो है यो चाहिँ। यो भिडियो चाहिँ यो टावर, अब यी ठुला ठुला बिल्डिङहरू भए, युरोपियन स्टाइलका बिल्डिङ। बस स्टपमा अड्किने साथीहरूका लागि चाहिँ यो भयो, यो मेट्रो बस स्टप, यो पल कतारभित्र यस्तो छ है अवस्था। त्यसरी खोल्नु होला। म चाहिँ यहाँ रिटर्न टु डिपो भएँ। अब उतापट्टि ड्युटी सकेर डिपोमा रिटर्न आएँ।
मेरो गाडी भयो। अनि त्यहाँ अगाडि चाहिँ गाडी चेक गर्छ, त्यसले अघिकोले गाडी चेक गर्छ। अनि यहाँ गाडी बुझाएर रुम जाने हो। अब अघि मैले गाडी चेक गर्नुपर्छ ड्यामेज स्यामेज भयो भने भनेर भनेको थिएँ नि, त्यो चाहिँ यो डिपोमा ल्याएर यसरी चेक गर्छन् क्या यहाँ। त्यही भएर अनि गाडी बुझाउनुपर्छ, ड्यामेज स्यामेज भयो भने आफूले लास्ट गर्नु परिन्छ। त्यही भएर चाहिँ Yes brother, how are you? Good?
01.
Yes.
Kilometer?
Kilometer 86092. 86092, SOC 38. 132. अब यहाँ टक्क यसले चेक सेक गर्छ। ब्याक गर। ओके। अब यसरी यहाँ चेक गर्नुपर्छ उता। अब उहाँ आफूले चेक गर्दा भेटिएन र यहाँ ड्यामेज भेटियो भने लास्ट सिजरमा परिन्छ। त्यही भएर यो गाडी आफूले लिएपछि आफै जिम्मेवारी हो, गाडीको धनी आफै हो। अब त्यस्तै त्यस्तै छ। अनि अगाडि मेरो पार्टनरले चेक गर्दैछ र ठ्याक्क लाइट बालेर मजाले चेक गर्छ यहाँनिर। अनि गाडी ट्याक्क लगेर उता पार्किङमा राखिदिने अनि आउने, कार्ड हान्ने। मेरो साथी चेक गरिरहेछ त्यहाँ, हो टर्च लाइट बालेर पुरै हेर्छ। यो राति अँध्यारोको हो भिडियो, त्यसले ठ्याक्क हेरिरहेछ त्यहाँनिर। अब त्यहाँ देख्न सक्नुहुन्छ नि, त्यहाँ ऊ त्यहाँ हेरिरहेछ कि, त्यसले ट्याक्क त्यहाँ हेरिरहेछ। यो यस्तो भयो। अब यसरी ड्युटी इन्ड हुन्छ ट्याक्क पारेर। यस्तै छ परदेशी जिन्दगी। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। लाइक सेयर कमेन्ट बनता है एक। अब अरू भने यस्तै यस्तै हो, चलेगा। अब सक्यो आजको duty. Bye, good night, thank you for watching. ल अब यसरी चाहिँ ड्युटी सिद्धियो। यहाँ पार्किङमा गाडी यसरी राखियो। अब यो गाडीहरू वासिङको लागि हो। यो वासिङ भएर भोलि बिहानको लागि रेडी हुन्छ। यो वासिङ हुनलाई लाइनमा बसेको गाडी हो यो चाहिँ। अब वासिङ गरेर भोलि बिहानको लागि रेडी गरिन्छ अर्को सिफ्टको लागि। मेरो चाहिँ ड्युटी यहाँ सकियो। अब गाडी चलाउने हो, वासिङ गर्ने अर्कै टिम हुन्छ, त्यो टिमले गर्छ। अब यस पछाडि चाहिँ म बिहान अस्ति जसरी कार्ड हानेको थिएँ त्यसरी नै कार्ड आउट गरेर त्यस पछाडि रुम जान्छु। हेलो, यहाँ मेरो पार्टनर आएछ, पार्टनरसँगै जाने हो। मेरो एकदम मिल्ने जिक्री जो दोस्त छ यहाँ होइन, जिक्री दोस्त छ इसाई दाजु। त्यही के मेरो दोस्त आएछ यहाँ, खतरा जिक्री छ क्या यो, रुम पार्टनर हो। जाउँ, उहाँ देख्दैछ भर्खर। यस्तै छ कतारको जिन्दगी चलिरहेछ होइन, चलाउनु पर्यो। सक्यो,
त्यो
गाह्रो छ होइन त?
के गाह्रो हुन र?
रमाइलो छ जिन्दगी।
चलिरहेछ।
जिन्दगी चल्दैछ।
जिन्दगी चल्न त चल्या छ, पैसाकै कमी छ।
नसक्ने भयो साथीसँग पनि अब।
चट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सब थोक ठिक छ हजुर पैसाकै कमी छ, फुल फुलेको भिरमा छ पिरै पिरमा छ।
गर्छ।
ल हाई गरिदिनु त यहाँ।
Hello, night time, hello.
Duty off, duty सक्यो,
Today duty off. Why like this?
अब जाने उता, त्यस पछाडि कार्ड हान्ने, कार्ड हानेपछि सिद्धियो।
I forgot something? Hey, me also.
2 o'clock.
Thank you. 2 o'clock. Thank you.
Yeah. Me 2 2. आहा, यहाँ चाहिँ सिद्धियो हाम्रो ड्युटी। अब कार्ड आउट गरिन्छ।
आजको मौसम दामी छ है।
यो डिपो हो, डिपो ट्याक्क डिपोमा पार्किङमा गाडीहरू पार्किङमा छन्।
कुन डिपो हो यो?
लुसेल डिपो,
कुन ठाउँको लुसेल हो?
कतारको लुसेल।
कहाँनिर पर्छ?
यो अल्किसा छेउमा पर्छ। अन्तर्वार्ता किन लिनु मलाई?
यसलाई चाहिँ खास चाहिँ अल रुवाबात हमामा ठाउँ भन्छ।
अल रुवाबात
अल रुवाबात हमामा, यतापट्टि हमामा पर्छ नि।
त्यति मलाई आइडिया छैन। काले दाइले गाडी ल्याएर त्यहाँ राखिदियो।
ओ मान,
यत्रो ठुलो पार्किङ छ यो। यो साथी छ, म छु, हामी रुम पार्टनर जिक्री हो यो।
आकाश छँदैछ।
यस्तो यस्तो छ हाम्रो यहाँ।
अब अहिले चाउमिन लिएर आउनुपर्छ, दुईजना मिक्स गरेर
भिडियोमा जे पाइँदैन भन्नु नि।
भइहाल्छ के छ र। यो चाहिँ के चार्जिङ अरे? यो चाहिँ
यो पेन्टोग्राफ हो, यो पान्टोग्राफ।
पेन्टोग्राफ भनेको चाहिँ खास के हो?
पान्टोग्राफ भनेको चाहिँ माथिबाट चार्ज लगाउने हो
केमा चार्ज लगाउने हो र?
गाडीमा।
कुन गाडीमा?
Electric bus, electric second largest 12 meter transit बसमा पान्टोग्राफ चार्जिङ हुन्छ,
भोलि त 146 हाल्छ त मालदाले त पुरा।
अरूमा चाहिँ हुँदैन।
भोलि 146 हालेछ त।
आहा, भोलि त राम्रो मजाको ड्युटी हालेछ यार।
ड्युटी बुट पनि फेरि कस्तो सजिलो छ फेरि, 49 99।
ब्रेक त टन्नै होला यार।
अँ, ठ्याक्क ड्युटी 10 घन्टाको छ।
अस्ति त 3 घन्टा ब्रेक थियो, अब भोलि कति घन्टा छ? ब्रेक धेरै भयो भने त मजा आउँछ। आज पनि ड्युटी त खासै।
ए ओ मालदाई, यो उयोदेखिको अपार्टमेन्ट लिँदाखेरि पैसा काट्छ चाहिँ काट्दैन?
पैसा काट्दैन सुरुमा त, उहाँ गएपछि तिर्ने हो। यो डिपो ट्याक्क यस्तो भयो।
या उही!
विली विली
यो मलाई गाडी यो लास्टै धराप छ यो।
किन कतिमा कार्ड हान्ने हो महेश?
तर मेरो 2:38 हो।
ए मेरो त 2-2 मा हो यार।
ए अहिले सँगै आउनुपर्छ जो घर 43 त भयो।
कति भयो? ल गाइस बाई बाई, ड्युटी सक्यो। यहाँ कार्ड हान्ने त्यहाँ हो अहिले। अब अलिक टाइम बार हिँड्दो रहेछ। ठ्याक्कै यो कार्ड हानेपछि सिद्धियो।
John, how are you? Where Cosmas?
Yes Cosmos, good brother, good night.
How are you, my friend? What is this?
This TikTok, TikTok, TikTok live.
Finish, huh?
Yeah.
Ah, see, this is Arnold, man. See, this Arnold, man. No cool.